यो चाहिँ आज हामी ताप्लेजुङको चाहिँ भाइरल पुल भनेर चिन्दछौँ। यो चाहिँ ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत अर्थात् साबिक हाङदेवा गाविस अन्तर्गत पर्दछ। यो भाइरल पुल अर्थात् यो पुल निकै लामो पनि रहेको छ है। साथीहरू हेर्नुहोस् त, यस्तो रमाइलो छ नि यतापट्टि। यहाँनिर मजाको छाँगाहरू देखिने रहेछ। यहाँनिर छाँगा पनि छ, यहाँनिर एकदम मजाले पानी पनि झरिरहेको छ। अनि यहाँ माथि चाहिँ हिमाल भन्ने चाहिँ के भन्छ होला, भिरहरूले चाहिँ सजिएको एउटा यो रमाइलो दृश्य चाहिँ यहाँ कैद गर्न सकिन्छ।
त्यही भन्दै मान्दैन नि। लामो भाइरल पुल,
एकदमै यो लामो भाइरल पुल छ।
लामो पुल।
विशेष गरी हाम्रो आदरणीय दाई भुपू हाम्रो यही हाङदेवाकै फुङलिङ 9को वार्ड अध्यक्ष पनि हुनुहुन्थ्यो। आज हामीसँग चाहिँ दाई पनि हुनुहुन्छ। यसको लागि चाहिँ विशेष धन्यवाद चाहिँ हाम्रो तारा दाई र उमेश अधिकारी दाईलाई दिन चाहन्छौँ।
यसो रिल्याक्स हामी घुमफिरको लागि टाइम पास।
साह्रै रमाइलो भइरहेछ हेर्नु त, कस्तो राम्रो रहेछ क्या। मेरो पनि फर्स्ट टाइम हो यो चाहिँ। यहाँनिर यहाँ तल पानी चाहिँ यसरी बगेर गएको रहेछ, मजा आइरहेछ है। तपाईँहरू पनि सबैजना यदि ताप्लेजुङ आउनुभयो भने यो पुलमा घुम्न आउनु होला, राम्रो छ, मजा आउँछ तपाईँहरूलाई, कहाँ हो कहाँ जस्तो लाग्ने हुन्छ। एकदमै लामो पुल छ, मजा आउँछ है, कस्तो आनन्द आइरहेछ आफूलाई चाहिँ, रमाइलो छ, राम्रो छ। यो सबैजनाले हेरिरहेछन्, धेरै लामो देखिएको छ हेर्नुलाई। यहाँनिर धेरै लामो छ। ओ कस्तो लामो, यहाँदेखि फोन झऱ्यो भने त के गर्नु होला है। यसरी फोनलाई यसो गरौँ होला, यस्तो राम्रो छ, राम्रो छ, एकदमै इन्जोय गर्न सकिनेछ। यहाँनिर चाहिँ उसमाको जस्तै चाहिँ एउटा बन्जी जम्प चाहिँ राख्न पाए कस्तो राम्रो हुन्थ्यो होला। यहाँ कति धेरै पर्यटकहरू आउनुहुन्थ्यो होला। माथि पनि हेर्नु न, बाहुबलीको झर्ना जस्तै झरिरहेछ पानी, कस्तो मजाले। अहिले चाहिँ निकै पानी सुकिरहेछ, यो पानी ठुलो हुने भने चाहिँ धेरै नै राम्रो हुन्छ। यहाँ खोला चाहिँ राम्रो आएको छ। हेर्नु होला, पुलको म तपाईँहरूलाई यो वार पारै देखाइदिँदैछु है। यो पुल चाहिँ एकदमै राम्रो छ, मजा आउने रहेछ। यहाँनिर बाइक पनि चिर्ने भनेर चाहिँ बनाएको रहेछ। ओहो हो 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 हो, कस्तो दामी छ है। एकचोटि चाहिँ सबैजनाले घुम्नै पर्ने र आउनै पर्ने रहेछ क्या। म पनि आफ्नै ठाउँ भए पनि विभिन्न समय र परिस्थितिले गर्दाखेरि आउन पाइरहेको थिइनँ, तर आज चाहिँ आउने मौका मिलेको छ। हेर्नु होला त, यो कस्तो दामी यहाँनिर पानी झरेको छ, माथि झट्टसँग कस्तो मजाले यो चाहिँ बगेर गएको छ, यो पानी तलैसम्म बगेर गएको छ। भाइरल पुल यो चाहिँ रमाइलो हुन्छ। सबैजना चाहिँ यदि तपाईँहरू ताप्लेजुङ आउनु भएको छ भने एकचोटि चाहिँ सबैजनाले भाइरल पुलको अवलोकन गर्नु होला। यो निकै लामो पनि छ, सायद कति मिटर हो यसको मलाई यति चाहिँ थाहा भएन। सबैले भाइरल पुल भाइरल पुल भन्थे, तर कस्तो रहेछ भनेर चाहिँ आज अवलोकन गर्ने मौका जोडेर आएका छौँ। निकै लामो, सायद मलाई लाग्छ यो पुल चाहिँ वरतिरदेखि परतिर पुग्नको लागि 5 देखि 8-10 मिनट सायद लाग्छ होला, यतिको रफ्तारमा हिँड्दाखेरि पनि निकै लामो छ। मनमोहक दृश्य हेर्न सकिन्छ हेर्नुलाई। यो चाहिँ निकै माथिबाट यो पाथिभरा एरिया र सुकेटारको एरियाबाट सायद आएको हुनसक्छ। यो निकै लामो छ, लामो छ हेर्नुलाई है। वरिपरि पनि राम्रो देखिने यो हाङदेवाको यो निकै पल्लो भागमा चाहिँ पर्दो रहेछ। अहिले चाहिँ रिसेन्टली चाहिँ बाइकहरू गाडीको बाटो र बाइकको बाटो भए तापनि अहिले बाटो अलिकति अप्ठ्यारो भएको कारणले गर्दा गाईगुडीसम्म चाहिँ बाइकमा आउने र त्यस पछाडि चाहिँ अलिकति हिँड्नु पर्दो रहेछ जङ्गलको बाटो। जङ्गलको बाटो हिँडे पछाडि हामीहरू चाहिँ भाइरल पुलमा छौँ। भाइरल पुलमा आज हामी सबैजना चाहिँ विशेष गरी अनिल, उमेश दाई यहाँनिर रमाइलो भइरहेछ होइन, यहाँ त मजाको आउँदो रहेछ, आनन्द।
बवाल ठाउँै बवाल खतरा।
ल विशेष धन्यवाद हाम्रो उमेश सरलाई पनि दिन चाहन्छु।
तिमीबाट यति हुँदाखेरि नआइपुग्ने भने होइन।
यो भाइरल पुलसम्म आउनको लागि चाहिँ एकदमै ठुलो योगदान चाहिँ हाम्रो उमेश सरको पनि रहेको छ। रमाइलो भयो है त। यसको निकै लामो पो रहेछ त हौ, निकै माथिसम्म रहेछ। अझ यो खोलाकै छेउमा चाहिँ गएर चाहिँ यो भिडियो बनाउनु मन लागिरहेछ क्या मलाई क्या। यस्तो उयो होइन, यस्तो लामो झरना झरिराखेको छ क्या। हाम्रो नेपाल हामी आफै प्राकृतिक रूपमा अत्यन्त धनी छौँ क्या, तर यसलाई हामीले सही रूपमा सदुपयोग गर्न सकिरहेका छैनौँ, जानिरहेका पनि छैनौँ। यसलाई गर्ने हो भने त्यहाँ अत्यन्त रमाइलो हुन्छ क्या, राम्रो हुन्छ। विश्वभरका व्यक्तिहरू आउनुहुन्छ हेर्नलाई। यहाँ कस्तो राम्रो रमणीय दृश्यहरू, पहाडीको गाउँहरू देखिरहेछ यहाँ। हेर्नु होला, कस्तो हरियाली देखिन्छ, कस्तो राम्रो देखिन्छ। परसम्म हेर्नुहोस् त, कति लामो छ त्यो पुल, आमामामा, निकै राम्रो बनाएको रहेछ कि, एकदम खुसी लाग्यो यस यति बनिनु पनि। यहाँनिर धेरै व्यक्तिहरू यो पुलको सहायता लिएर हाङदेवा फुरुम्बोका व्यक्तिहरू चाहिँ यही पुलको सहायताबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्ने गर्दछन्। धेरै मान्छेहरू चाहिँ यो पुलबाट चाहिँ लाभान्वित भएका छन्। त्यस पछाडि चाहिँ हामीहरू हाङदेवाको सिमानामा होला सायद। यो खोलाको नाम चाहिँ एक्चुअल के हो मलाई पनि थाहा भएन, तर खोलाको नाम जे भए तापनि यो हिँड्ने बाटो र यो पुलले चाहिँ एउटा मनमोहक दृश्य चाहिँ कैद गराउने मौका दिएकोमा भाइरल पुललाई पनि धेरैभन्दा धेरै धन्यवाद, किनभने यो मौका, यो भिडियो बनाउने मौका पाइयो, जसले गर्दाखेरि चाहिँ यहाँनिर एकदम रमणीय दृश्यमा अवलोकन गर्ने। यताबाट जाँदो रहेछ साथी यो बाटो, उकालो हिँड्दै जानुपर्छ होला। यो कहाँ कहाँ यहाँबाट यो बाटो हिँड्या त छैन, तर यहाँबाट फुरुम्बो हुँदै जानुपर्छ होला सायद। फुरुम्बो कताबाट यी भाइहरू त यहाँ रनिङ गरेर आउँदैछन्। भाइरल पुल